त्यहाँ रामायण पुगेको छ। जहाँ रामायण पुगेको छ त्यहाँ सीताको वर्णन हुन्छ, जनकपुरको वर्णन हुन्छ र जहाँनिर सीतैको जन्म छ, जन्मस्थल हो। त्यसपछि रामचन्द्रजीको रामायण यदि पूर्ण रूपले हेर्दा ग्रन्थ भनेको प्रमाण सबैभन्दा बढी हुन्छ र त्यो ग्रन्थको हिसाबले अर्को कुरा के हुन्छ भने पुरातत्व हिसाबले यो बनेको कति साल हो, कति पुरानो हो, त्यो कारणले त्यो विश्व सम्पदा सूचीमा जाने हो। तर जानकी मन्दिर भनेको नौलखा जति बेलामा टिकमगढका महारानीलाई सन्तान पुत्र प्राप्त भइरहेको थिएन, त्यति बेलामा यदि पुत्र प्राप्त हुन्छ भने म सीता र सीताको मन्दिर बनाउँछु प्रण ठान्नुभयो र उहाँ पुत्र प्राप्त भयो उहाँलाई। त्यति बेले टिकमगढका महारानीज्यूले यो नौलखा, त्यति बेलाको नौलखा मन्दिर बनाउनु भयो। यो एकदम पर्याप्त आधार छ विश्व सम्पदा सूचीमा राख्नको लागि, त्यही भएर मैले निर्णय गरेको छु। हामीले अर्को ब्रिफिङ गरी लिइसकेका छौँ। अर्को ब्रिफिङको बैठक पनि हाम्रो भइसकेको अवस्था छ र यसमा अब पुराना कागजातहरू जुन पुरातत्व विभागमा थियो त्यो सबै हामीनिर पेस भएको छ। अब उहाँहरू जुन टिम हुनुहुन्छ उहाँहरू 1-2 दिन 4 दिनभित्रैमा आउनुहुन्छ र आफ्नो काम अगाडि बढाउनुहुन्छ।
अघि नै हजुरले अब कति सदस्य समिति पनि गठन भइसक्यो भनेर उहाँ मन्त्रीसँग कुरा गरिराख्नु भएको थियो, के छ त्यो?
हो, मन्त्री स्तरीय निर्णयले त्यो 5 सदस्यीय समिति गठन भएको छ, जसमा पुरातत्व विभागको डिजी संयोजक हुनुहुन्छ र प्रदेश सरकारका एउटा सदस्य हुन्छ, त्यसपछि मन्त्रालयको एउटा सदस्य हुन्छ, यहाँका स्थानीय सरकार उपमहानगरपालिका सदस्य हुन्छ। यस्तै गरी 5 सदस्य हामीले कमिटी गठन गरिसकेका छौँ।
र अरू यो जनकपुर त्यसपछि तपाईँको गृह जिल्ला पर्यटकीय क्षेत्रको एकदमै बढी सम्भावना बोकेको क्षेत्र छ। यो जानकी मन्दिर बाहेक पनि अरू अरू ठाउँलाई विकास गर्नको निम्ति पनि केही निर्णय गर्नु भएको छ वा गर्नुहुन्छ कि?
अहिलेको अवस्थामा के छ भने अब तपाईँ एयरपोर्टमा जानुहुन्छ भने अब जनकपुर विमानस्थल भन्ने गर्दछ, जनकपुर धाम विमानस्थल भनिँदैन। अब आउने दिनमा यसलाई जनकपुर धाम बनाइनेछ। अर्को कुरा के छ, चेन होटल जहाँ हुँदैन त्यहाँ पर्यटक रुचाउँदैन र मैले मेरो स्तरबाट हुने काम चेन होटल कफरी जनकपुरमा आउँछ, तारे होटल जनकपुरमा कफरी आउँछ, त्यसपछि यो विकास अटोमेटिक हुन जान्छ र 7 दिन र 15 दिनको प्याकेज बनाउँदैछु। जनकपुर आइसकेपछि पर्यटनको लागि जुन पर्यटकहरू आउनुहुन्छ कम्तीमा 7 दिनको प्याकेज, जस्तै धनुषा धाम, सखरा भगवती, यो सब मिलाएर यो 7 दिनको प्याकेज एउटा बनाउने तिर हामी लागिरहेका छौँ।